पुलिस बोला, मिडिया बोला।
यो बाइकको नम्बर हेर्नु त, नम्बर
उहाँको अहिले होस हवास छैन, उहाँको सास पनि छैन, लास पनि छैन। उहाँलाई अहिले हामी सिपिआर दिइरहेको छौँ।
एउटा कुरा सोध्नु,
भर्खरै पेसेन्ट पुऱ्याएर आएको हामीले हस्पिटलमा। यो बाइक कसको हो प्लिज?
कुन ठाउँमा लागेको गोली चाहिँ?
यो बाइक कसको हो?
गोली एउटा कुरा,
संसद भवन बाहिरबाट गोली आएको छ। यो एकछिन एकछिन हल्ला नगर्नुहोस् प्लिज, हल्ला नगर्नुहोस्, साइलेन्ट प्लिज। संसद भवन एकछिन, संसद भवनभित्रबाट एउटा बन्दुक प्रहार भएर एकजना हाम्रो साथीको गोली लागेको छ छातीभित्र। अहिले उहाँलाई हामीले टिचिङ हस्पिटलमा राखेको छ। अहिले उहाँको अवस्था अहिले एकदमै गम्भीर छ। तपाईँहरू जान सक्नुहुन्छ भने हेर्न सक्नुहुन्छ, उहाँको सास पनि आएको छैन। गोली प्रहार गरेर भर्खर प्रहरीले गोली प्रहार यहीँनिर प्रहार भएको, यही प्रहार भएको गोली।
गोली प्रहार कसले गर भनेको भन्, कसले गर भनेको,
र यो बाइक कसको?
कसले गर भनेको,
प्लिज
कसले भनेको गोली प्रहार गर?
यो बाइकले हानेको होइन है, प्लिज मिसअन्डरस्ट्यान्ड नगर्नुहोस्। यो बाइक सुन्नु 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 सुन्नु, हजुर गोली भित्रबाट आएको।
त्यही भए पनि बाइकले हाने भने होइन, यो बाइक नम्बर बाइक चाहिँ कसको भनेर भन्नुभयो?
यो बाइक चाहिँ बोल्न दिनुहोस् न एकछिन, हल्ला नगर्नुहोस् न प्लिज।
कसको हो?
यो बाइक चाहिँ हामी एक्सिडेन्ट भयो यहाँ तुरुन्त उहाँ म दुईजना भएर हामीले बाइकमा लिएर गयौँ। कसको बाइक हो मलाई थाहा छैन, चाबी ल्याएको थियो उहाँको बाइक लिएर मैले भर्खर रेस्क्यु गरेर आएको। कसको बाइक हो यो? प्लिज जिम्मा लगाइदिनुहोस्। मेरो नाम किशोरी कार्की हो, मेरो घर विराटनगर हो। अहिले चाहिँ हालै काठमाडौँमा बसिरहेको छु।
गोली कसले हान्यो त्यो सोध्नु पर्यो।
गोली लागेको छातीमा, गोली लागेको छ छातीमा।
यो बाइकवाला हो।
बाइकवाला चाहिँ कसको बाइक हो मलाई थाहा छैन। यो बाइकमा चाहिँ मैले रेस्क्यु अटो लिएर।
स्टुडेन्टलाई कसले गोली हान्न अर्डर दियो?
बिलाएर जान्छ क्या।
होइन, यो कुरा नेपाली बाबाआमा तथा दाजुभाइ दिदीबहिनीहरू जो मिडिया हेरेर बस्नु भएको छ, हामी भन्न चाहन्छौँ तपाईँहरू निराश हुन जरुरी छैन। हामी आन्दोलनको मैदानमै छौँ, हामी रोग क्रान्ति जारी छ। यो लडाइँ भनेको ब्यालेट मार्फत हुँदैछ, अबको निर्वाचन मार्फत हुँदैछ। त्यसो भएको हुनाले जसरी जेन्जीले 27 घन्टाभित्रमा 36 वर्षदेखि मिलीभगतमा चाहिँ भागबण्डामा अड्याएको जो चाहिँ सत्ता ढालेका छन्, त्यसै गरी हामी एकताबद्ध हुन सक्छौँ। हामी वैकल्पिक पार्टी समूह र विभिन्न जेन्जीका समूहहरूसहित एकैचोटि एकैपटक एउटै मञ्चबाट एउटा सन्देश दिन चाहन्छौँ र ती कुनै समूहहरू, शक्तिहरू, स्वतन्त्र अभियन्ताहरूसम्म हामीले भनेका छौँ। भोलि यो देश बनाउने सपना बोकेका ती क्षमता भएका ती सबै एकै ठाउँ आउनेछन्।
एक दिन यो कुरा आउँछ।
यो मञ्चमा अनिवार्य रूपमा निशर्त रूपमा आउनेछन् र यो सन्देश आम नेपाली जनताहरूले चाहिँ पाउनुहुनेछ। यो विश्वास पनि हामी व्यक्त गराउन चाहन्छौँ, तपाईँको मिडिया मार्फत दिन चाहन्छौँ र छिटै नै हामी यो जसरी एकताको पहल गरिरहेछौँ, जसरी प्रदेश वाइज भेलाहरूमा पनि हामीले चाहिँ जेन्जी समूहहरू एक ठाउँमा ल्याउने, वैकल्पिक शक्ति समूहहरूलाई एक ठाउँमा ल्याउने। मैले अघि नै तपाईँलाई भनेको थिएँ, निर्वाचन आयोगमा दर्ता भएका 140वटा पार्टीमध्ये 114वटा पार्टीले चाहिँ तपाईँको निर्वाचन चिन्ह चाहिँ लिएका छन्, चुनाव चिन्ह लिएका छन्। सो मध्ये 55 भन्दा बढी वैकल्पिक पार्टी स्वतः रूपमा उहाँहरू आउनुभएको छ। तपाईँहरूले जहाँ भन्नुहुन्छ, जुन चुनाव चिन्हबाट लड्ने भन्नुहुन्छ, हामी वैकल्पिक शक्ति भएको कारणले तपाईँहरूलाई चाहिँ समर्थन छ, ऐक्यबद्धता छ भन्नुभएको छ। त्यसो भएको कारणले बनेका यो विद्रोहपछि बनेका नयाँ वैकल्पिक पार्टी शक्ति समूहहरू अनिवार्य रूपमा एक ठाउँमा आउनुपर्छ। हामीले पटक पटक छलफलहरू चलाइरहेका छौँ, नयाँ शक्तिहरूसँग पनि यसरी आउँछ।
यसलाई अन्तिममा एउटा शब्दले टुङ्गाइदिउँ न, होइन, एउटा शब्दले टुङ्गाइदिउँ न यसलाई। चुनाव हुनुभन्दा अगाडि, नोमिनेसन हुनुभन्दा 2-4 दिन अगाडि एकैसाथ देशैभरि एकैसाथ सम्पूर्ण निर्वाचन क्षेत्रमा यो जति पनि हाम्रो वैकल्पिक शक्ति अभियान लगायत जति पनि छौँ, हामी एउटै स्टेजबाट यो सन्देश छोड्छौँ।
हजुर हजुर।
यति तपाईँहरू विश्वस्त रहनुहोस्।
त्यो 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 तपाईँहरूले त्यो खुसीको खबर सुन्न पाउनुहुन्छ कि।
थुप्रै जेन्जी समूहहरू बनेका छन्। यसको मुख्य कारण चाहिँ के हो भने पहिल्यै सङ्गठित भएर घोषणा भएका आन्दोलन सङ्घर्षहरूमा चाहिँ ती आफै सङ्गठित हुन्छन्, तर आन्दोलनपछि जो जसले भाग लिए ती सबैलाई समेट्न चाहिँ प्राविधिक हिसाबले पनि समस्या हुने भएका कारणले त्यहाँ विभिन्न चाहिँ समूहहरू सहभागी थिए आन्दोलनमा स्वतःस्फूर्त रूपमा। भदौको 23 र 24 गतिको आन्दोलनमा ती जेन्जी आन्दोलनमा सहभागी भएका ती सबै समूहहरूले चाहिँ आफ्ना समूहहरू नै के गरे त भन्दा तपाईँको फेरि निर्माण गरे। सो सन्दर्भमा देखिएका 62-63वटा समूहमध्ये अहिले जम्मा जम्मी 23वटा समूहमा झरेका छन् र तीबाट पनि हामी झारेर जेन्जी समूहहरूबीच एकता गर्ने प्रयास गरिरहेका छौँ। जस्तो कि जेन्जी 2.0 सँग यति बेला झन्डै 30-32वटा जेन्जी समूहहरू चाहिँ तपाईँको समाहित भएर जेन्जी 2.0 बनेको छ र अहिले हाम्रो चाहिँ 7वटा प्रदेशमा भेलाहरू सकिएको छ र अहिले हामी आसन्न निर्वाचनको तयारीका निम्ति लागिरहेका छौँ। स्वाभाविक हिसाबले अब जेन्जी समूहहरू धेरै हुने भए यहाँले प्रश्नमा राख्नुभएको थियो, हिजो घोषणा भएको एउटा राष्ट्रिय परिवर्तन पार्टीको विषयमा नि यहाँले प्रश्न राख्नुभयो। त्यसमा जेन्जी युनाइटेड एउटा घटक हो र त्यो घटकले चाहिँ हिजो घोषणा भएको राष्ट्रिय परिवर्तन पार्टीलाई समर्थन गरेको छ। त्यो पनि एउटा नयाँ पार्टी हो र नयाँ पार्टीका रूपमा चाहिँ अगाडि आएको छ। त्यो चाहिँ जेन्जी युनाइटेड परिवर्तन भन्ने जेन्जी घटकले समर्थन गरेको कुरा हो।
तपाईँहरू यो धेरैवटा घटक भएर धेरैवटा एलायन्स भएर अगाडि बढ्दाखेरि यसले चाहिँ आउँदो फागुन 21 गते हुने चुनावमा चाहिँ पुरानै पार्टीहरूलाई फाइदा पुर्याउँदैन र?
यहाँको प्रश्न अत्यन्त गम्भीर प्रश्न हो। मुख्य लडाइँ जेन्जी आन्दोलनपछि मुख्य लडाइँ भनेको चाहिँ नयाँ र पुरानोहरू बिचको नै हो।
हो,
त्यसो हुँदाखेरि हाम्रो प्रयास के छ त भने स्वतन्त्र अभियन्ताहरू, स्वतन्त्र समूहहरू र वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ निशर्त रूपमा भनेर हामीले जेन्जी विद्रोहको भोलिपल्टदेखि नै 25 गतेदेखि नै हामीले यो कुरा चाहिँ आह्वान गरेका छौँ र अपिल गरिरहेका छौँ। सो सन्दर्भमा अहिले निर्वाचन आयोगमा दर्ता भएका 140वटा पार्टीमध्ये जो 114वटा पार्टीले आफ्नो चुनाव चिन्ह लिएका छन्, तीमध्ये झन्डै 55वटा पार्टीहरूले यो जेन्जी टिमलाई नै समर्थन गरेर अघि बढ्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। साथै अहिले विभिन्न समूहमा भएका अभियानहरू, जेन्जी समूहहरू, मैले अघि नै भने ती 32वटा भन्दा बढी समूहहरू हामी एक ठाउँमा आएका छौँ, उभिएका छौँ र हामी आह्वान पनि गर्न चाहन्छौँ, तपाईँको लोकप्रिय मिडिया मार्फत आह्वान पनि गर्न चाहन्छौँ।
होइन, 32वटा समूह त एकै ठाउँ आयौँ भन्नुभयो, तर समूह कति ठुला थिए भन्ने कुराले पनि अर्थ राख्छ।
हो, होइन, यो अर्को अलग कुरा हो, तर सन्देश के हो, म्याटर के हो भनेदेखि विषय चाहिँ के हो भने वैकल्पिक शक्ति समूहहरू सबै एक ठाउँमा अनिवार्य रूपमा आउनुपर्छ है भन्ने सन्देश हो। हेर्नुहोस्, होइन, कत्रो छसँगको कुरा होइन।
हो, हामीले पुराना दलहरूसँग हामीले धेरै दल भयो, धेरै नै दम्ब भयो र यिनीहरूलाई हामीले चाहिँ क्रान्तिबाट सत्ताबाट खेदायौँ।
हो हो
त्यस पछाडि आएको यो जेन्जी भन्ने शक्ति नै चाहिँ यत्रो धेरै टुक्रिएर यत्रो धेरै चाहिँ झुन्ड भएर अगाडि बढ्दाखेरि चाहिँ फेरि पुरानै दललाई फाइदा हुने जस्तो देखिन्छ।
हो
त्यस्तो हुँदैन।
होइन, ठिक छ, त्यस्तो हुन्न।
अहिलेको सिचुएसन हामी जस्तो 2.0 हामी नेपाली जेन्जी क्रान्ति, हामी एक ठाउँमा उभिएर यो पुरानो दम्ब भएका शक्तिहरूसँग लड्नको निमित्त नै हाम्रो कार्यगत एकता हो।
हो हो
प्रतिनिधिमूलक जेन्जी युथहरू हामी उम्मेदवार दिन्छौँ। नेपाल अधिराज्यभरि नै हामी सबैको कार्यगत एकताको प्रतिनिधित्वको रूपमा चाहिँ हामी उभ्याउँछौँ। अब जस्तो क्षेत्र नम्बर 5 मा अन्य साथीहरूलाई पनि हामीले आग्रह गरिरहेका छौँ, जेन्जीको नाममा पुरानो दल ल्याउने खेल चाहिँ खेल्ने प्रयास नगरियोस्। हामी नयाँ नेतृत्व हेर्न चाहन्छौँ ताकि जेन्जीको नेतृत्व होस्। अहिले हातमा डिग्री बोकेर विदेश जाने होइन के, हातमा सिप बोकेर विदेश जाने होइन नि त। यो त पुरानो दलले ल्याएको सिचुएसन हो नि त। अहिलेको नयाँ परिवर्तन चाहिँ के हो भन्दाखेरि जेन्जी एउटा क्रान्ति हो, यो आफैमा एउटा क्रान्ति हो। क्रान्तिले ल्याएको सन्देश मार्फतको चाहिँ हामी कार्यगत एकता गरेर यो छुट्टो छुट्टो हुँदैन।
कार्यगत एकता नगरी सङ्गठनै एउटा बनाएर अगाडि बढ्न सक्ने अवस्था छैन।
त्यो प्रयास भइरहेछ,
हजुर,
भइरहेछ।
त्यो एउटा छलफल विधिवत रूपमा छलफल भएको छ। भोलि बाइचान्स एउटै चाहिँ उसमा आउनु नसके तापनि तर हाम्रो कार्यशैली चाहिँ एउटै हुन्छ, एकै ठाउँ उभिएर गर्छौँ हामी।
जुन यो क्रान्ति पछाडि आएको, जेन्जी आन्दोलन पछाडि आएको नयाँ यो एउटा एलायन्सहरू, यो एउटा कुनै पार्टीमा दर्ता पनि भएको छैन। यो सानो एलायन्सका चाहिँ यो ढिक्काहरू नै मिल्न सकिरहेछन् भन्ने, यो वर्षौँ पुराना पार्टीका ठुला दलहरू मिल्छन् भन्ने आशा त हामी जनताले गर्न सकिएन नि, होइन? अहिले त तपाईँहरूको सबैको मुद्दा मिल्थ्यो नि त, मुद्दा एउटै थियो। पुरानाले चाहिँ देश खोक्रो बनाए, भ्रष्टाचार गरे, ठगे, आफ्ना कार्यकर्ताको पालन पोषण गरे, जनतालाई लुटे, जनतालाई विदेशिन बाध्य बनाए भनेर चाहिँ हामी एउटै मुद्दा लिएर चाहिँ जेन्जी लगायत जेन्जीका दाजु बुवा आमा सबै रोडमा उत्रेर सत्ता चाहिँ सत्ताच्युत गरेर सत्ता पल्टाइयो, होइन? नयाँ चाहिँ जेन्जीको आडमा एउटा सरकार बन्यो। त्यस पछाडि विभिन्न जेन्जी खडा गरियो। यो जेन्जीको आफ्नै बलबुताले खडा भयो कि कसैले प्रयोग गरेर यति धेरै टुक्रियो?
यस्तो टुक्रियो होइन, सुन्नु है, टुक्रियो होइन क्या, टुक्रिएको छैन, यो भ्रम नपरौँ न कोही पनि।
हो,
विषय फरक के छ भने एउटै मुद्दामा भएको जेन्जी टिम साथीहरू हामी एकै ठाउँमा छौँ।
अब राजाको मुद्दा बोक्ने त एक ठाउँमा आउनु सक्दैन नि त, तपाईँको पार्टीको झोगा बोकेका जेन्जीहरू यता आउनु सक्दैन नि त, त्यसले त पार्टीकै प्रवृत्ति बोकेर हिँड्छ। राजा ल्याउनेले त सिनै खाउँ भन्छ। अब हामी वैकल्पिक परिवर्तन चाहने जेन्जी टिम भनेको त भन्दैछु त, हामी होगा 10वटा औँली हुन्छ नि त होइन, 10वटा औँलीमा नारी दुईवटा छ, यो 10वटा औँलीमा भएका सबै सङ्गठन जता जे भए पनि हामी यो दुईवटा हात जोडेर नमस्ते भन्छ क्या, यो नमस्ते चाहिँ एउटा हुन्छ, एउटा हुन्छ क्या, 10वटा सबै मिलेर चाहिँ प्रतिनिधित्वमूलक रूपमा चाहिँ हामी सबैको सहभागिता।
भनेपछि प्रत्येक पार्टीको एउटा एउटा जेन्जी चाहिँ एलायन्स छ, त्यो चाहिँ जेन पार्टीको भातृ सङ्गठन जस्तो बनेर काम गरिरहेछ।
त्यसलाई यसरी सम्झिनु न, त्यसलाई कि त युवा सङ्घ सम्झिनु, त्यसलाई कि विद्यार्थी सङ्घ सम्झिनु, तेस्रो त्यसलाई र राजावादीको जेन्जीलाई ल्याएर जो हामी देशलाई नै परिवर्तन गर्नुपर्छ, देशलाई नै केही गर्नुपर्छ भन्ने जेन्जी टिमसँग त तुलना मिलेन नि त।
ए केही समय अगाडि चाहिँ जेन्जी फ्रन्टकी रक्षा बम होइन, उहाँ कुन पोस्टमा हुनुहुन्छ त्यो मलाई याद भएन, संयोजक हुनुहुन्छ होला राष्ट्रिय जेन्जी फ्रन्टको, उहाँ पनि यहाँ कार्यक्रम गरेर जानुभयो।
संयोजक हुनुहुन्छ, फ्रन्टको।
तपाईँहरू र उहाँहरूको केही के अरे कार्यगत एकता छैन?
यस्तो छ, अब उहाँहरूसँग कार्यगत एकता छ छैन भन्ने कुरा भोलिको दिनमा देखिहाल्नुहुन्छ। अहिलेलाई त्यो विषयलाई म त्यो प्रसङ्गलाई जोड्न चाहन्न, साथीहरूले कार्यक्रम गर्दै हिँड्नुहुन्छ, उहाँहरूलाई शुभकामना मात्र भन्न सक्छौँ। रह्यो कुरा हामी चाहिँ क्षेत्र नम्बर 5 को स्थानीय भएको हिसाबले पनि र सिङ्गो नेतृत्व गरिरहँदाखेरि क्षेत्र नम्बर 5 देशकै एउटा आँखा परेको क्षेत्र हो। यो क्षेत्रमा कस्तो नेतृत्व ल्याउने, कसलाई चाहिँ अलिकति अगाडि फ्रन्ट लाइनमा चाहिँ झिकाउने भन्ने कुरा हाम्रो सबैको छलफल चलिरहेको छ।
तपाईँ झापा यो जेन्जी 2.0 को चाहिँ झापा
होइन, म जेएनजी नेपाली क्रान्तिको चाहिँ म प्रदेशको प्रवक्ता छु,
ए ए ए तपाईँ अर्को एलायन्सको हुनुहुन्छ, तर तपाईँहरूको कार्यगत एकता छ।
अर्को एलायन्सको कार्यगत एकता छ पहिलादेखि स्टार्टिङदेखि नै हामी कार्यगत एकतामा
कार्यकर्ता।
उता हाम्रो सरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ अबिन लिम्बू।
हजुर,
अहिले म जेन्जी 2.0 को केन्द्रीय प्रवक्ता छु।
केन्द्रीय प्रवक्ता हुनुहुन्छ। तपाईँले पनि अब प्रवक्ता हुनुहुँदो रहेछ, अलिकति हामीलाई प्रश्न बनाइदिनुहोस् न, यो तपाईँहरूको अभियान के चलिरहेछ, चुनाव आउन लागिरहेछ, तपाईँहरूले गर्ने यो चुनावमा कसलाई सहयोग कसलाई हुन्छ र चुनावमा कसरी जाने तयारी गरिरहनु भएको छ? तपाईँहरूकै जेन्जी नाम जोडिएको राष्ट्रिय परिवर्तन पार्टी पनि दर्ता भइसकेको छ। हिजो चाहिँ पार्टीको विशाल घोषणा सभा भयो आदिवासी रङ्गशालामा, उपस्थिति चाहिँ उल्लेखनीय थियो होइन? यसलाई कसरी हेर्नु भएको छ? तपाईँहरूको चुनावमा कसलाई सहयोग रहन्छ?
यस्तो छ, अब हामीले राष्ट्रिय स्तरमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरिरहेछौँ। हाम्रो सातै प्रदेशमा हामीले जेन्जी 2.0ले हामीले के सकेका छौँ भने प्रदेश स्तरीय भेलाहरू सकेका छौँ, प्रदेश कमिटीहरू गठन छ। अहिले हामी नगरमा नगर कमिटीहरू गठन गर्ने होइन, अनि जिल्ला कमिटीहरू एउटा पार्टी सिस्टममा त्यो सिस्टमेटिक हिसाबले गठन गरौँ भनेर हामी लागिरहेछौँ। अहिले अब म र हाम्रो यहाँ हेम खड्का यहाँ हुनुहुन्छ होइन, हामी दुईजना यहाँ छौँ। मधेसमा साथीहरू हुनुहुन्छ, गण्डकीमा हुनुहुन्छ, लुम्बिनीमा साथीहरू हुनुहुन्छ। अनि के छ भने अर्को कुरो चाहिँ तपाईँले कसरी पनि बुझ्नु पऱ्यो भने अहिले जस्तो यहाँ चाहिँ देखियो होला प्रदेश नम्बर 1 मा त्यो देखियो होला, विभिन्न सङ्गठन देख्नुभयो जेन्जीको।
हो
तर तपाईँ यहाँबाट बाहिर गइसकेपछि यो कोशी प्रदेश अहिले त अब सरकारले मान्यता दिएको कोशी प्रदेश भनौँ, यो कोशी प्रदेश 1 नम्बर प्रदेशबाट बाहिर गइसक्नु भएपछि के छ अवस्था भने रक्षा बमजीको सुदूरपश्चिम कर्णाली हो होइन, त्यहाँ उहाँको नै सङ्गठन छैन क्या।
हो, हजुर हजुर।
त्यहाँ चाहिँ त्यहाँनिर हामी जेन्जी 2.0 सबै त्यहाँनिर चाहिँ जेन्जी 2.0 अन्तर्गत चलिरहेको छ सुदूरपश्चिम कर्णालीमा। अब लुम्बिनीमा हेर्ने हो भने एउटै मात्र जेन्जीको एउटै मात्र सङ्गठन त्यो जेन्जी 2.0। अब उता गण्डकीमा हेर्ने हो भने एउटै मात्र जेन्जीको सङ्गठन जेन्जी 2.0। बागमती अब त्यो केन्द्र भएकोले गर्दा त्यहाँ स्वार्थ समूहहरू केही पार्टीको पनि अघि तपाईँ आफै भन्नुभयो, पार्टीको जस्तो माओवादीको छ, त्यहाँनिर काङ्ग्रेसको छ, त्यहाँनिर प्रभु शाहको छ, विभिन्न छ
पुराना पार्टी चलाक आफ्ना कार्यकर्तालाई एउटा एलायन्स बनाउन लगाए, आफ्नो चाहिँ आफ्नो शक्तिलाई अलिकति क्याप्चर गर्न खोजे होइन, नत्र यत्रो धेरै जेन्जी चाहिँ असली जेन्जी थियो भने त यत्रो धेरै एलायन्स हुँदैन थियो जस्तो लाग्छ क्या।
त्यहाँ केन्द्रमा चाहिँ त्यसरी चलाइरहेको उनीहरूले। तर
होइन।
यस्तो अब
एलायन्स हुनु यसलाई अर्थपूर्ण गाउनु हुँदैन, किनभने जति यस्तो हो नि त विचार सबैको आफ्नो हुन्छ, विचार मिल्ने समूह एउटा टिम बन्छ।
हो हो
तर के छ भन्दाखेरि पछिको घटनाक्रम त देखि नै राख्नु भएको छ।
हामी राष्ट्रियता र राष्ट्रिय परिवर्तनको निमित्त संवेदनशील छौँ। हामी हरेक दृष्टिकोण चाहिँ प्रष्टसँग राखेर हिँड्छौँ, गप्पन छप्पन भन्ने छैन। अब जेएनजीको नाममा अब को कताबाट आयो के आयो यो कुरा नगरौँ, तर आगामी फागुनको चुनावमा जेएनजीहरू जति हामी छौँ, एउटा कार्यगत एकता भएर बसेको हाम्रो जेएनजीको टिम छ, उहाँहरू माथि हुनुहुन्छ, माथिको टिम एउटा कार्यगत एकता भएर एउटा के गर्ने भन्ने विषयमा हुनुहुन्छ। हामी तल बसेर कसरी जाने भन्ने विषयमा हामी पनि बसेको छौँ। यसले फागुनको चुनावमा एउटा नयाँ परिवर्तनकारी सन्देश छोड्छ।
जस्तो अब यो अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो मलाई चुनावमा तपाईँहरूको रणनीति कार्यक्रम के हो, रणनीति कस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो।
हजुर त झापाबाट हो
हाम्रो एउटा सिधा रणनीति के छ भने यो व्यवस्था विरोधीहरूसँग हामी गठबन्धन गर्दैनौँ, उनीहरूसँग हामी साँठगाँठ गर्दैनौँ, कुनै पनि एलायन्स गर्दैनौँ। तर यो व्यवस्था मान्छ जसले, यो सङ्घीयता, धर्मनिरपेक्षता, लोकतन्त्र, गणतन्त्र जसले मान्छ उसँग चाहिँ हामीले जस्तो झापा क्षेत्र नम्बर 5 मा हाम्रो पनि एउटा आकाङ्क्षा छ भनौँ न होइन, हामीले हेरिरहेछौँ कसलाई उठाउँदा सही हुन्छ भनेर।
हो। तपाईँहरूको पार्टी दर्ता भएको छ?
हाम्रो जेन्जी 2.0 को छैन, जेन्जी
छैन,
छैन नि त।
2.0 को छैन हो।
तपाईँहरूले त सघाउने त हो।
हामीले चाहिँ तपाईँले अघि भन्नु न, निर्णायक भूमिका हुन्छ कि त्यसमा हाम्रो
होइन, सघाउने मात्र होइन नि, जेएनजी 2.0, जेएनजी क्रान्ति, अर्को एलायन्स भन्ने छ। हामी सबै मिलेर संयुक्त एउटा स्वतन्त्र उम्मेदवार पनि त दिन सक्छौँ नि त।
त्यो पनि सक्यो।
कसैलाई सघाउनु पर्छ भन्ने छ।
हो
पुरानो दललाई त हामी सघाउँदै सघाउँदैनौँ, त्यो सघाउने पक्षमा पनि छैनौँ।
हो हो
होइन।
सघाउनको लागि आन्दोलन यत्रो क्रान्ति भएको होइन, व्यवस्था परिवर्तनसँग त साँठगाँठै हुँदैन
हो। दल दर्ता गरेर पार्टी खोलेर जानुहुन्न चाहिँ परेको खण्डमा स्वतन्त्र उम्मेदवार एकता गरेर उठाउन सक्ने सम्भावना छ।
यहाँलाई यो विषय अझ सजिलो होला।
सक्ने।
यसरी भनौँ, अहिले हामीसँग दल छैन, चुनाव चिन्ह छैन, तर हामी क्याम्पेनमा जति जेन्जी समूहहरू स्वतन्त्र साथीहरू हुनुहुन्छ, हामी सबै एउटा छलफलमा छौँ।
हजुर। छैन छैन। हजुर हजुर हजुर।
यसको अर्थ के हो भने अघि नै यहाँले भन्नुभयो तपाईँहरूको तयारी के छ, आसन्न निर्वाचनको तयारी के हो भन्नुभयो।
हो
हामी विचारमा जेन्जी आन्दोलनको मुद्दामा एक ठाउँमा उभिन सक्ने शक्तिले 165वटै निर्वाचन क्षेत्रमा 110वटै समानुपातिक सिटहरूमा हामीले एक साथ चाहिँ तपाईँको उम्मेदवारी घोषणा गर्नेछौँ।
हजुर।
यसको अर्थ के हो त भन्दाखेरि हाम्रो अहिलेको प्रयास चाहिँ के हो भने हामी प्रष्ट छौँ, जेन्जी आन्दोलनपछि अहिले पनि हामी क्रान्ति जारी छ र हामी लडाइँकै मैदानमा छौँ भनेका छौँ। भदौको 24 गते नेपाली विशेषताको क्रान्ति सम्पन्न भयो तर सफल भएको छैन, अझै क्रान्ति जारी छ भनेका छौँ। यसको अर्थ आम नेपाली बाआमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हामी अपिल गर्न चाहन्छौँ, जेन्जी पुस्ताले जो एउटा आन्दोलन छेड्यो परिवर्तनको, अब लडाइँ कहाँ हुन्छ भन्दा ब्यालेटमा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो भूमिका चाहिँ स्वतन्त्र जेन्जी समूहहरूको भूमिका चाहिँ के हुन्छ भने स्वतन्त्र वैकल्पिक शक्ति ती सबैहरूलाई युनाइट गरेर एक ठाउँमा उभ्याएर सकेसम्म हामी एउटै पार्टी र सङ्गठन निर्माण गरेर सकिएन भने पनि एउटै चुनाव चिन्ह लिएर अहिले देखेका तपाईँका चाहिँ इमर्जिङ नयाँ पुस्ताका नयाँ सोचका क्षमता भएका जो चाहिँ पार्टीहरू गठन भएका छन् वैकल्पिक पार्टीहरू र ती स्वतन्त्र समूहहरू सबैलाई एकै ठाउँ ल्याएर हामी एउटै चुनाव चिन्ह मार्फत यो आसन्न निर्वाचनमा चाहिँ भाग लिन्छौँ।
हो हजुर हजुर।
छिटै संयुक्त रूपमा चाहिँ तपाईँको सबै क्षेत्रका उम्मेदवारहरू हामी घोषणा पनि गर्छौँ।
तपाईँले यो चाँडै यो खबर सुन्न पाउनुहुन्छ। हामीले त्यो तयारी गरिरहेछौँ। अहिले हामीसँग जति पनि मर्च भनौँ एलायन्स छ, हामीले त्यो तयारी गरिरहेछौँ। के तयारी गरिरहेछौँ भने कुन क्षेत्रमा को उम्मेदवार उठाउँदा ठिक हुन्छ त्यो हामीले हेरिरहेछौँ। त्यो टिम पनि हाम्रो काम गरिरहेको छ। त्यसलाई हामीले अहिले यहाँनिर दमकमा जस्तो हामी केन्द्रबाट दुईजना आउनुको मुख्य कारण अघि मैले भनिहालेँ, यहाँ चाहिँ अब के छ विशेषता यहाँनिरको होइन, अब यहाँ कसरी चलिरहेछ जेन्जीहरू त्यो बुझ्नलाई आएको यहाँनिर हामीले
भनेपछि निर्दलीय हुन्छ, दल हुँदैन।
यस्तो होइन, निर्दलीय हुन्छ होइन, यो लोकतन्त्रमा बहुदलीय प्रतिस्पर्धा छ, दलीय नै हुन्छ, दलीय प्रतिस्पर्धा नै हुन्छ।
होइन।
तर हामीले भनेका छौँ दलीय प्रतिस्पर्धा स्वस्थ हुनपर्छ भनेका छौँ। अहिले यहाँलाई के भनौँ भने अहिले हामीले लड्ने चुनाव पनि दलीय नै हुन्छ, तर मैले अघि नै भने नि वैकल्पिक पार्टी, वैकल्पिक समूहहरू, वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर एउटै चुनाव चिन्हमा सके एउटै सङ्गठन, एउटै पार्टी, एउटै पार्टी सङ्गठनभित्र नसके एउटै चुनाव चिन्ह मार्फत हामी चुनाव लड्छौँ।
होइन होइन, ठिक छ। हो कुनै हो हो।
यो लडाइँ भनेको हामी प्रष्ट छौँ, जेन्जी आन्दोलनपछि नयाँ र पुरानो बिचको लडाइँ हो, अब पालो नयाँ पुस्ताको हो भनेर हामीले उद्घोष पनि गरिसकेका छौँ।
तपाईँहरूको कम्प्लिट तपाईँहरूको कम्प्लिट देशव्यापी रूपमा जति पनि सङ्गठित हुनुहुन्छ, एउटा पार्टीलाई हामी वैकल्पिक पार्टीलाई समर्थन गरेर जान्छौँ भन्ने कुरा स्पष्ट
यो मानेमा हामी चुनाव लड्छौँ। हो, एउटा वैकल्पिक पार्टीलाई समर्थन
हो।
जेएनजीको मुद्दा मिल्नु पर्यो नि त
मात्रै होइन, अब त मूल
मुद्दा मिल्नु पर्यो
होइन?
धारमा ल्याउने हो।
वैकल्पिक
जेएनजीको मर्म भावना र मुद्दा मिल्ने वैकल्पिक शक्तिसँग
सँग हामी
अझ त्यो भन्दा पनि यसरी स्पष्ट गर्नु, जेन्जीको जुन भदौ 23 र 24 गतेको आन्दोलनको मुद्दा थियो, त्यो मुद्दामा ऊ अडिग हुनु पर्यो। अर्को कुरो यो देशको व्यवस्था मान्नु पर्यो, अहिलेको व्यवस्था मान्नु पर्यो, भनेको संविधानलाई मान्नु पर्यो कि
संविधानलाई संशोधन गरेर, संविधान मानेर संशोधन गरेर
संविधान नमाने त दल दर्तै भएन,
भएन
होइन। जस्तो संविधान मान्ने पनि छ नि त, व्यवस्था फेर्नुपर्छ भने त्यो व्यवस्था पनि मान्नु पर्यो कि संविधानभित्रको व्यवस्था पनि मान्नु पर्यो कि त्यो हो स्पष्ट कुरा
चुनावमा जाने कुरै भएन। हो, व्यवस्था मान्नु पर्यो भनेको राजावादी हुनु भएन, स्पष्ट कुरा त्यही हो है त।
हाम्रो मुख्य
अरूले त संविधान मानेकै छन्।
होइन। मैले त योभन्दा अगाडि पनि भनिसकेको
लडाइँ भनेको पुराना नै
हो
छु क्या, योभन्दा अगाडि पनि मैले एउटा कुरा के प्रश्न भनिसकेको छु भने व्यवस्था परिवर्तन गर्ने, राजा ल्याउने भन्ने एउटा हास्यास्पद कुराहरूलाई मैले खण्डन गरेर के भन्नु, ठिक छ नि त होइन, राजा ल्याउने भने ल्याउन त, तर राजा ल्याउँदा ऐतिहासिक हिसाबले ल्याउने भन्दैछ नि त।
हुन्छ।
हो,
इतिहासमा हेर्ने हो भने त यो 9वटा जिल्लाको राजा छुट्टै छ, पर किराँतको राजा छुट्टै छ, 22 23 24 राजा खसरको राजा छुट्टै छ, नेवा राजा छुट्टै छ, तामाङ चालिङ राजा छुट्टै छ। सबै राजा ल्याउँदा त यो अहिले भर्खर फ्याँकिएको राजा चाहिँ कहाँ राख्ने त फेरि? त्यो राजाले त छोड्दैन नि त ठाउँ।
इतिहास खोतल्दा सबै खोतलौँ भन्ने तपाईँको कुरा ठिक छ।
खोतल
दुर्गा परसाईले चाहिँ राष्ट्रिय परिवर्तन पार्टीमा सहभागी देखाएर केही आफ्ना कुराहरू पनि राखेर जानुभयो होइन? तपाईँहरू र राष्ट्रिय परिवर्तन पार्टीको सम्बन्ध कस्तो छ?
अब यो विषयमा यहाँलाई के भनौँ भने, अघि नै मैले तपाईँलाई सुरुमै भने, अबको वैकल्पिक पार्टीहरू, समूहहरू, अभियानहरू सबै हाम्रा मित्र शक्तिहरू हुन्।
हजुर, हो हो,
प्रमुख दुश्मनहरू हामीले किटान गरिसकेको अवस्था छ।
भनेको
ब्यालेटमा जाँदा पनि, निर्वाचनमा जाँदा नि हामीले किटान गरिसकेका छौँ।
हो,
यो लडाइँ नयाँ र पुरानो बिचको लडाइँ हो। त्यसो भएको हुनाले गर्दाखेरि राष्ट्रिय परिवर्तन पार्टी चाहिँ जेन्जी युनाइटेडले समर्थन गरिरहेको छ, तर जेन्जी अभियानमा चाहिँ हामी फेरि सहकार्य गरिरहेका छौँ। त्यसो भन्दै गर्दा राष्ट्रिय परिवर्तन पार्टी मात्रै होइन, आजका दिनमा बालेन, रवि, कुलमान, हर्क र सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर हामीले भनिरहेका छौँ।
वैकल्पिक शक्ति हो।
त्यसका निम्ति एउटा अल्टिमेटम पनि दिइरहेका छौँ। त्यसो भएको कारणले हाम्रो अपिल र आह्वान तपाईँको मिडिया मार्फत पनि के छ भने, आसन्न निर्वाचनमा 165 सिटै अबको वैकल्पिक शक्तिहरूले जितेर यो देशको मुख्य राजनीतिक धारका रूपमा मेन स्ट्रिम पोलिटिक्स अब नयाँ पुस्ताले हाँक्नेछ र नयाँ पुस्ता आउँछ र
लिनुपर्छ।
भन्ने आउनुपर्छ नै भन्ने हो।
आउनै पर्छ भन्ने कुरा हाम्रो जोड छ।
तपाईँहरू काठमाडौँबाट आउनुभयो, झापा आउनुभयो, खास अहिले के अभियानको लागि तपाईँहरू झापा आउनुभएको थियो?
हजुर, हामीलाई यहाँ भनौँ सबैभन्दा ठुलो अभियान चाहिँ के हो त भन्दा हाम्रो मित्र शक्ति जेन्जी युनाइटेडले समर्थन गरेको राष्ट्रिय परिवर्तन पार्टीको शुभकामना सन्देश दिन पनि हामी आएका थियौँ र त्यो सँगै हाम्रो आफ्नो अभियानको काम छ।
हजुर, ए हजुर,
जस्तो 1 नम्बर प्रदेशमा हामीले 28वटै जिल्लाबाट हामीले चाहिँ अहिले उम्मेदवारहरू आसन्न निर्वाचनका निम्ति चाहिँ उम्मेदवारहरू छनौटको प्रक्रिया चाहिँ भइरहेको छ।
ए
यो प्रक्रिया टुङ्ग्याउनका निम्ति पनि हामी आएका छौँ र सबै जिल्लाबाट र यहाँ सबै क्षेत्रबाट हामी उम्मेदवारको एउटा टुङ्गो लगाउँछौँ र यो प्रदेश वाइज नै कार्यक्रम भइरहेछ। 1 नम्बर प्रदेशमा मात्रै होइन, सातैवटा प्रदेशमा हाम्रा चाहिँ आसन्न निर्वाचनका निम्ति उम्मेदवारहरू छनौट प्रक्रिया भइरहेछ।
भनेपछि हिजो राष्ट्रिय परिवर्तन पार्टीको घोषणा कार्यक्रममा तपाईँ त्यहाँ सहभागी हुनुहुन्थ्यो?
हो, हामी शुभकामना सन्देशका निम्ति हामी
हामी शुभकामना
हो हो
आएका थियौँ।
सन्देश दिने उहाँहरूलाई, ल त्यो घाइते र शहीदहरूको पार्टी हो नि त है, त्यो भएकोले बधाई छ तपाईँहरूलाई, राम्रो काम गर्नुभयो, ल अगाडि बढ्नुहोस् भनेर हामीले त्यो एउटा शुभकामना।
हो हो हो, भोलिको दिनमा मुद्दा मिल्यो र सबै कुरा मिल्यो भने हामी पनि तपाईँहरूको साथमा छौँ भन्ने मिलेकै छ अहिलेसम्म।
होइन, मुद्दा त मिलेकै छ। यहाँलाई के भनौँ भने मुद्दा मिलिसकेको छ, त्यहाँ जेन्जी शक्ति छ, शहीद परिवारहरू हुनुहुन्छ, घाइते योद्धाहरू हुनुहुन्छ।
हजुर हजुर।
खालि मात्रै के हो भने हामी सकेसम्म दायरा ठुलो बनाएर, मैले अघि नै भने अबको वैकल्पिक शक्ति नै यो देशको राजनीतिक धारको मुख्य शक्ति बनेर आउँछ। त्यसको निम्ति हामी प्रयासरत छौँ।
अन्त्यमा अब वैकल्पिक शक्ति र स्थापित भइसकेका वैकल्पिक शक्तिहरू पनि छन् नि त होइन?
छन्।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य वैकल्पिक शक्तिहरू स्थापित भइसकेका शक्तिहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ र उहाँहरूसँग एकताका लागि के अपिल गर्न चाहनुहुन्छ, त्यो भनिदिनुहोस् न।
म चाहिँ के भन्छु भने नि यो विषयमा चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश लड्दैन, सुन्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश मान्नु चाहँदैन, तर संविधान र लोकतन्त्र सङ्घीयतालाई मान्ने स्थापित भएका पार्टीहरू होस् या स्थापित हुन आएका वैकल्पिक शक्तिहरू होस्।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश मान्दिनँ भनेको छैन, प्रदेशको आकार सानो बनाउने मात्र भनेको छ।
नै सुन्नु न, मैले भन्न खोजेको के विषय हो भने आकार सानो र ठुलो भन्ने विषय छैन क्या। देशलाई जुन आवश्यकता छ, मापदण्ड छ, त्यसलाई पुर्याउने हो कि। अहिलेको वैकल्पिक शक्तिको रूपमा स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्ति हुन आएका, अब हर्क साम्पाङको भयो, कुलमान दाईको भयो, बालेन शाहको भयो, होइन, यही राष्ट्रिय परिवर्तन पार्टी भयो। अब व्यवस्था फ्याँक्नुपर्छ भन्नेसँग त हाम्रो सहकार्य एक नम्बर कुरा अघि उहाँ अविनजीले भने जस्तो हुँदै हुँदैन, क्लियरै भयो होइन।
त्यो कुरा त क्लियर लगभग भयो।
दोस्रो कुरा, पुरानो पार्टी गन्ध दुर्गन्धित हुन थालेको पार्टीसँग पनि हाम्रो एलायन्स हुँदै हुँदैन।
हुँदैन।
होइन, उहाँहरूले नै जन्माएको त हो तपाईँहरूलाई, नभए आवश्यकै थिएन नि, होइन?
अब वैकल्पिक होइन, नेपाली जस्तो 72, 23 र 24 को क्रान्तिलाई स्वीकार्ने वैकल्पिक शक्ति भएका र हुन आएका शक्तिहरू एक ठाउँमा आएको खण्डमा हामी सम्पूर्ण जेएनजी टिम एकीकृत भएरै गर्छौँ चुनाव। म उहाँहरू सबैलाई हर्क साम्पाङदेखि लिएर हाम्रो कुलमान, बालेन शाह, राष्ट्रिय परिवर्तन पार्टी
बालेन शाह त अहिले अब उहाँ मेयरै हुनुहुन्छ, पार्टी पनि दर्ता गर्नु भएन, कुनै पार्टीमा जाने पनि उहाँको क्षमता छैन।
नै उहाँहरू एक ठाउँमा उभिनु पर्यो क्या।
हो,
शक्ति चाहिँ एक ठाउँमा उभिनु पर्यो। यदि यो शक्ति एक ठाउँमा उभियो भने 100% देशको मुहार फेरिन्छ।
यस्तो छ नि, तपाईँको त्यो सभापति भन्ने पद यस्तो हुन्छ कि त्यो सबैलाई प्यारो हुन्छ, होइन?
मैले अघि भनिनँ, जस्तो उहाँले भने जस्तो एउटै चुनाव चिन्ह या त कार्यगत एकताको चुनाव चिन्ह, किन एउटै पार्टीमा उभिनै पर्छ भन्ने छैन क्या।
यस्तो छ नि त, अब
तर चुनाव लड्दा चाहिँ सम्पूर्ण वैकल्पिक, किनभने सुन्नु न, पुरानो त्यो पहिला कुरा सुन्नु न, पहिलो नम्बर कुरा परिवर्तन चाहने, म देशलाई माया गर्छु भन्ने मान्छेले मन्त्री पद र सांसद पदको लागि चाहिँ लोभ लालच गरेर आउँदैन।
प्रधानमन्त्री को बन्ने भन्ने कुराले पहिले पोलिहाल्छ नि, पोल्छ नि त।
यदि आउँछ भने त्यो स्वार्थी हो, त्यो स्वार्थी मान्छे सकभर नआए हुन्छ भन्छु म चाहिँ।
देशलाई माया गर्ने अहिलेसम्म हामीले जान्दा कार्यकर्ताले मात्रै हो, नेताले भनेको कुर्सीलाई माया गर्न थाल्छन्।
म सुन्नु न, मैले भन्न खोजेको के हो भने त्यही कार्यकर्ताहरूको, त्यही हामी सबै तलको मान्छे त मिलेर एउटा कार्यगत एकता गरौँ।
हो, नभए
नेतालाई त मिल भनेको होइन नि हामीले, कहाँ नेतालाई हामी मिल भन्छौँ त?
नत्र कुलमानले किन पार्टी खोल्नु पर्थ्यो, हर्क साङपाङले किन पार्टी खोल्नु पर्थ्यो?
होइन सुन्नु, कुलमान पनि नयाँ, बालेन शाह पनि नयाँ, हर्क साम्पाङ पनि नयाँ, राष्ट्रिय परिवर्तन पार्टी पनि नयाँ, केही सङ्गठन पार्टीहरू बनाएका छन् ती नयाँ भयो भएका अरू सबै पुराना हो नि त।
हो हो, नयाँ जसले पार्टी खोल्दैछ उसले एकचोटि प्रधानमन्त्री म बन्छु भन्ने सपना देखेको छ।
ए बाबा, बन्न त पायो नि त, त्यसको लागि त छलफल चलेकै छ त, के गर्ने, कसरी जाने, ब्यालेट कसरी मिलाउने, भोलि मन्त्रीमण्डल कसरी मिलाउने, सांसद, हामीले त प्रश्न के
हो, अलि
यस्तो त तपाईँको कुरामा यस्तो एउटा कुरो के हो भने, जस्तो मैले एउटा पार्टी बनाएँ, म त्यो पार्टीको अध्यक्ष भएँ, अब म मेरो उद्देश्य के हुन्छ, म प्रधानमन्त्री नै हुन्छु, देशको कार्यकारी नै हुन्छु भन्ने उद्देश्य तपाईँको कुरा होइन।
हो हुन्छु भन्ने छ। हो,
तर के भने मैले जित्ने कि नजित्ने भन्ने कुरो त मुख्य कुरा रहला नि त।
ठिक छ, साना त्यही भन्न खोज्दैछु म।
अब
जसको पार्टी सङ्गठन अलि बलियो छ त्यसले त मिल्दैन, मिल्दा पनि पहिले उसले कागज गरिहाल्छ, म प्रधानमन्त्री खान्छु भन्छ। त्यो कुरा हर्क साङपाङलाई पनि चित्त नबुझ्ला, के अरे कुलमान घिसिङलाई पनि चित्त नबुझ्ला।
त्यो त उसले जितेर आउनु पर्यो नि त,
अनि त्यो भएपछि हामी एक्लै एक्लै भिडौँ भन्ने हुन्छ। अनि को भिड्यो भन्दा नयाँ नयाँ भिडे, पुरानोको आफ्नै मत छँदैछ।
सुन्नु न, सुन्नु, यसलाई एउटा कुरा यसरी बुझौँ न, कुलमान घिसिङ, हर्क साम्पाङ, रासोपाको साथीहरू गर्दाखेरि सायद पक्कै पनि ब्यालेट फरक हुन्छ, राइट?
हो, फरक हुन्छ, फरक हुन्छ।
अब प्रधानमन्त्री बन्नलाई त तिनैजनाले जितेर आउनु पर्यो, जितेर आउनु परेन त।
जितेर आउनु पर्यो पहिलो कुरो।
हो
ब्यालेटमा अब हारजित भन्ने कुरो त ब्यालेटमा हो नि त।
हो,
कुलमान दाइले जित्नुहुन्छ भन्ने छैन, हर्क दाइले जित्नुहुन्छ भन्ने छैन, अर्को रासोपाकोले जित्नुहुन्छ भन्ने छैन। तर है हामी जेएनजी पुस्ताले के भनिरहेछौँ भने सम्पूर्णलाई एउटा टिममा राखेर भोलि देशको मुहार फेर्नको लागि हर्क साम्पाङलाई कुन मन्त्रालय दिँदा प्रधानमन्त्री दिँदा ठिक हुन्छ भने दिनुपर्छ, दिनुपर्छ के।
यस्तो छ, त्यो हामी चाहन्छौँ, त्यो हामी चाहन्छौँ, हामी जनता कार्यकर्ता चाहन्छौँ।
कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउँदा हुन्छ भने सुन्नु न, मैले छलफल के को लागि त, म भन्दैछु त, छलफल के को लागि त, कार्यगत एकता के को लागि त, मैले भनिनँ ब्यालेटमा जानुभन्दा अलिकति अगाडिसम्ममा यो कुरा डिक्लेयर भएर तपाईँहरूमा आउँछ।
हो, तर सम्भव छ जस्तो लाग्दैन मलाई।
अब सम्भव असम्भव भन्ने चिज चाहिँ केही छैन है सर,
केही छैन।
छैन, तर राजनीतिकमा सम्भव नहुने कुराहरू धेरै छन्।
असम्भव। सुन्नु न, सुन्नु न, मैले भनिनँ अब त्यो स्वार्थ भावना बोकेका मान्छेहरू चाहिँ आउँदैन, तपाईँले भनेको 100% राइट हो। तर 23 र 24 गतेको रक्तपात जुन रोडमा गन्ध आइरहेको त्यो रगत हेर्ने हो भने
यी सुन्नु न, यी सबै राजनीतिक भाषा भए, यी उत्तेजना सुन्नु हो, सुन्नु, तपाईँको केन्द्रमा
मिलाउने कोसिस गर्ने हो नि त सर।
काट्नु है।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यहरू पनि लागेर होइन, यतापट्टि तपाईँको उज्यालो नेपालको कुलमान घिसिङको पार्टीका पनि केन्द्रीय सदस्यहरू लागेर, हर्क साङपाङका पनि केन्द्रीय सदस्यहरू लागेर मिलाउन खोज्दा पनि मिलिरहेको छैन। र जेन्जी आफैले पनि पार्टी खोलेको छ, जेन्जीका पनि आफ्नै धेरैवटा चाहिँ तपाईँको यी एलायन्सहरू छन्। यसले गर्दाखेरि सिधा सिधी हामीले त प्रत्येक राजनीतिक दलसँग फेस गरिरहेका छौँ, प्रत्येक समाचारलाई निहालिरहेका छौँ। हामीले के बुझ्छौँ भन्दाखेरि जसले जेसुकै बोले पनि, जसले जेसुकै प्रयास गरे पनि सिधा फाइदा भनेको पुराना 2 अथवा 3 दल काङ्ग्रेस, एमाले र माओवादीलाई नै यो चुनावले फाइदा दिन्छ जस्तो हाम्रो बुझाइ छ।
होइन होइन होइन, यो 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 बुझाइ गलत हो।
के छ यसलाई अलिकति क्लियर?
सुन्नुहोस् है, देशले परिवर्तन चाहेको छ भन्ने कुरा सुन्नु म तपाईँलाई भन्छु, 23 र 24 गतेको घटनाले प्रत्यक्ष देखाइसकेको छ।
हजुर, देशले चाह्यो, हजुर
हामी भलै नाम चेन्ज भएको जेएनजीको एलायन्स टिम होला, तर मन एउटै छ, चाहना परिवर्तनकै छ। तपाईँले भने जस्तो पुरानोलाई आउन नदिनलाई हामी त्यही प्रयासरत त अझै पनि छौँ नि त।
होइन, त्यो
तर यस्तो हो, पुरानो पार्टी भन्दैमा कहिलेकाहीँ के हुन्छ भने पुरानो पार्टीमा युथ जेनेरेसन आउन सक्छ क्या, नयाँ पुस्ता आउन सक्छ क्या, नयाँ पुस्तामा परिवर्तन पक्कै हुन्छ। नयाँ पुस्ता आएको खण्डमा यो त ब्यागेट भनेको त प्रतिस्पर्धामा हो,
होइन, उत्तेजनामा आन्दोलन भयो, सत्ता पल्ट्यो, ठिक छ, तर सुन्नु सुन्नु सुन्नु, यदि उत्तेजनामा होइन थियो भने हिजोको एमालेको महाधिवेशनमा चाहिँ देख्नुभयो होला नि, एआईबाट प्रयोग गरेको फोटो बाहेकका पनि चाहिँ शक्ति त ठुलै देखियो।
उत्तेजनामा भएको होइन क्या, उत्तेजनामा भएको होइन, यो फ्रस्ट्रेसनले भएको चिजहरू हुन्।
ती प्राय आधी जतिले पार्टी परित्याग गरेका थिए जेन्जी आन्दोलनको भोलि पर्सिपल्टसम्म। फेरि उनीहरू नै बलिया हुँदै गएको कारण चाहिँ मेरो बुझाइ जेन्जीहरूको आफै आफैको झगडा र नयाँ चाहिँ तपाईँको दलहरू जो चाहिँ निर्वाचन आयोगमा दर्ता भइसकेका, स्थापित भइसकेका पार्टीहरूको एकता नहुनु र जेन्जीहरू आफै आफै लड्नुको कारणले गर्दाखेरि पनि पुराना दलहरू बलियो भएको देखिन्छ। हाम्रो चाहिँ एउटा के बुझाइ भने अब जेन्जीहरू अब पनि मिल्दैनन् भने यो 21को चुनाव पछाडि फेरि पुरानै शक्तिको हातमा पुग्छ कि देश भन्ने कुरा।
होइन, एउटा कुरो एउटा
यहाँले राखेको कुरा ठिक छ। तपाईँले उठाउनुभएका सवालहरू जो भन्नुभयो, जेन्जीहरू विभाजन हुनु, जेन्जीहरू एक ठाउँमा नआउनु, जेन्जी आन्दोलनको म्यान्डेट अनुसार चाहिँ तपाईँको आफ्ना मुद्दाहरू स्थापित गर्न प्रतिबद्ध नहुनु, यी सबै फ्याक्टरहरू चाहिँ तपाईँले भनेको जस्तो के हो भने हिजो विघटन भएको राजनीतिक प्रणाली र टाउकै उठाउन नसक्ने ठाउँमा पुगेका पुराना राजनीतिक दलहरू अहिले सलबलाउनको कारण यो पनि एउटा फ्याक्टर हो।
हजुर, हो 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 हजुर हो सबल हो
जेन्जी विभाजन हुनुको कुरा फ्याक्टर हो। यद्यपि
सबलाउने मात्रै भन्दा पनि हिजोको अधिवेशनको जनमासले त अलिकति
ठिक छ, ठिक छ, ठिक छ, यहाँले भनेको कुरा के हो भने मैले अघि नै भने, यहाँले प्रश्नमा पनि त्यो कुरा आफैले उत्तर दिइसक्नु भएको छ कि हिजो चाहिँ पार्टी छोडिसकेका, जस्तो कि नेकपा एमालेमा हिजो 9 लाख पार्टी कार्यकर्ता थिए भनेदेखि ती झन्डै झन्डै झरेर 1 लाख पार्टी कार्यकर्ता पनि बाँकी थिएनन् जेन्जी आन्दोलनका बखतमा।
हो त्यो हो
23-24 पछि 25को घटनाको कुरा हो यो।
हो
तर आज त्यो सङ्ख्या बढेर 2-2.5 लाखमा पुगेको छ।
पुगेको छ
यो चाहिँ जेन्जी आन्दोलनप्रति अलिकति वितृष्णा आएको हो कि जनतामा या ती कार्यकर्तामा पनि भन्ने चाहिँ हो।
हो।
जस्तो के तयारी थियो भने जेन्जी आन्दोलनको 23 र 24 पछि 25 गतेदेखि नेपाली काङ्ग्रेस, एमाले र माओवादीमा भएका ती कार्यकर्ताहरू तमाम बाआमा तथा दाजुभाइ दिदीबहिनीहरू जेन्जी आन्दोलन र जेन्जी समूहले बनाएको पार्टीमा आउन, ध्रुवीकरण हुन तयार हुनुहुन्थ्यो। त्यसको कमजोरी म मेरो घटकको तर्फबाट हामी लिन्छौँ, किनभने ती जेन्जी समूहहरूले, अरू जेन्जी समूहहरूले यो जिम्मेवारी लिनुपर्छ। म तपाईँको मिडिया मार्फत आज अपिल गर्न चाहन्छु, जेन्जी काउन्सिल, फ्रन्ट, अलायन्स, यी जो समूहहरू अहिले चाहिँ बनिरहेका छन् र हामी जेन्जी 2.0, जेन्जी क्रान्ति, जेन्जी नेपाल, यी सबै अब निशर्त जेन्जी विद्रोहको जो मुख्य म्यान्डेट हो, जुन मोटो हो र अब पालो नयाँ पुस्ताको भन्ने छ र जेन्जी आन्दोलनको रक्षा गर्ने, यसको संस्थागत विकास गर्ने र अबको आसन्न निर्वाचनमा if no but नभनिकन, कुनै पनि शर्त नभनिकन सबै स्वार्थहरू त्यागेर एक ठाउँमा उभिनुपर्छ र जनतामा जो निराशा आइरहेको छ त्यो निराशालाई हामी फेरि पुनर्ताजगी गर्छौँ। फेरि जनतामा हामी छौँ है बाआमा। बाआमाले हिजो जसरी साथ दिनुभयो, वर्षौँदेखि चाहिँ मिलीभगतमा लुटेको नेपोटिजम, नातावाद र कृपावादमा चाहिँ अडिएको त्यो सत्ता चाहिँ एउटा परकम्पन मार्फत ध्वस्त भयो, ढल्यो तिनीहरूको साम्राज्य। त्यो साथ चाहिँ आमा बुबा दाजुभाइ तथा दिदीबहिनीले दिएको हेर्नुहोस्, त्यो साथ समर्थन आज पनि जिउका त्यो छ। खालि मात्र के हो भने जेनजीहरू तिमीहरू किन फुट्यौ, किन विभाजन भयो, किन विभिन्न समूहमा बस्यौ भन्ने छ। हामीले यति बेला चिन्न जरुरी पनि छ। स्वार्थ समूहमा स्वार्थ बोकेर आएका जेन्जी समूहहरू अलग हुन्छन्, तर विचारमा एकता हुने जेन्जी आन्दोलनको मुद्दा स्थापित गर्नुपर्छ भन्ने जेन्जीहरू अब हामी एक ठाउँमा आउँछौँ।
हो,
र तपाईँलाई मैले भने फेरि पनि वैकल्पिक पार्टी समूह अभियान, जेन्जी अभियान सबै एक ठाउँमा उठजुट छ। अब यो
मैले के भन्न खोजेको भने
यो चाँडै नै तपाईँहरूले एक दुईवटा सन्देश पाउनुहुन्छ।
सन्देश छिटै चाहिँ नेपाली जनताले पाउँछ।
मैले के भन्न खोजेको भने यो समय तपाईँको चाहिँ हामीबाट गल्ती भयो म माफी माग्छु भन्ने समय होइन, किनकि रिजल्ट दिने बेला हो। यदि तपाईँले आफ्नो तर्फबाट माफी माग्नुभयो, अरू सबैले माफी माग्यो भने देश त फेरि पुरानै शासकका हातमा जान्छ नि।
होइन होइन,
होइन, यस्तो माफी
यतिखेर
काहीँ न
होइन, सुन, यस्तो
रिजल्ट दिने बेला हो।
काहीँ कमी कमजोरी भएको छन्, जनतासँग त त्यो कुरा भन्न पर्छ, ढाँट्न मिल्दैन नि त हामीले।
माफी माग्ने भन्ने विषय भन्दा पनि भएको कमजोरीलाई सुधारेर, मैले भने अघि पनि भएको कमी कमजोरीहरूलाई सुधारेर नयाँ ढङ्गले नयाँ शक्तिसँग जोडिएर अब चाँडै नै यहाँहरूमाझ हाम्रो यो सम्पूर्ण जेएनजी टिम एक ठाउँमा उभिएर वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याएर यो चुनावमा, आसन्न चुनावमा बहुमतको साथ नयाँ पुस्ताले जित्छ। यो तपाईँहरूमा यति मैले अन्तिममा राख्न चाहेँ।
समय कम्ती छ होइन, चुनाव आउनलाई समय कम्ती छ।
त्यही त कम्ती छ,
मैले भन्न खोजेको कुरा के भने तपाईँहरू जति सक्दो चाँडो तपाईँहरूले चाहिँ रिजल्ट दिनेतिर लाग्नु पर्यो होइन, नभए तपाईँहरूको यो जो जतिवटा एलायन्स भए पनि पछि गएर चाहिँ त्यो के भन्छ बिलाएर जान्छ क्या।
होइन, यो कुरा नेपाली बाबाआमा तथा दाजुभाइ दिदीबहिनीहरू जो मिडिया हेरेर बस्नु भएको छ, हामी भन्न चाहन्छौँ तपाईँहरू निराश हुन जरुरी छैन। हामी आन्दोलनको मैदानमै छौँ, हामी रोग क्रान्ति जारी छ। यो लडाइँ भनेको ब्यालेट मार्फत हुँदैछ, अबको निर्वाचन मार्फत हुँदैछ। त्यसो भएको हुनाले जसरी जेन्जीले 27 घन्टाभित्रमा 36 वर्षदेखि मिलीभगतमा चाहिँ भागबण्डामा अड्याएको जो चाहिँ सत्ता ढालेका छन्, त्यसै गरी हामी एकताबद्ध हुन सक्छौँ। हामी वैकल्पिक पार्टी समूह र विभिन्न जेन्जीका समूहहरूसहित एकैचोटि एकैपटक एउटै मञ्चबाट एउटा सन्देश दिन चाहन्छौँ र ती कुनै समूहहरू, शक्तिहरू, स्वतन्त्र अभियन्ताहरूसम्म हामीले भनेका छौँ, भोलि यो देश बनाउने सपना बोकेका ती क्षमता भएका ती सबै एकै ठाउँ आउनेछन्।
एक दिन यो कुरा आउँछ।
यो मञ्चमा अनिवार्य रूपमा निशर्त रूपमा आउनेछन् र यो सन्देश आम नेपाली जनताहरूले चाहिँ पाउनुहुनेछ। यो विश्वास पनि हामी व्यक्त गराउन चाहन्छौँ, तपाईँको मिडिया मार्फत दिन चाहन्छौँ र छिटै नै हामी यो जसरी एकताको पहल गरिरहेछौँ, जसरी प्रदेश वाइज भेलाहरूमा पनि हामीले चाहिँ जेन्जी समूहहरू एक ठाउँमा ल्याउने, वैकल्पिक शक्ति समूहहरूलाई एक ठाउँमा ल्याउने। मैले अघि नै तपाईँलाई भनेको थिएँ, निर्वाचन आयोगमा दर्ता भएका 140वटा पार्टीमध्ये 114वटा पार्टीले चाहिँ तपाईँको निर्वाचन चिन्ह चाहिँ लिएका छन्, चुनाव चिन्ह लिएका छन्। सो मध्ये 55 भन्दा बढी वैकल्पिक पार्टी स्वतः रूपमा उहाँहरू आउनुभएको छ। तपाईँहरूले जहाँ भन्नुहुन्छ, जुन चुनाव चिन्हबाट लड्ने भन्नुहुन्छ, हामी वैकल्पिक शक्ति भएको कारणले तपाईँहरूलाई चाहिँ समर्थन छ, एकबद्धता छ भन्नुभएको छ। त्यसो भएको कारणले बनेका यो विद्रोहपछि बनेका नयाँ वैकल्पिक पार्टी शक्ति समूहहरू अनिवार्य रूपमा एक ठाउँमा आउनुपर्छ। हामीले पटक पटक छलफलहरू चलाइरहेका छौँ, नयाँ शक्तिहरूसँग पनि यसरी आउँछ।
यसलाई अन्तिममा एउटा शब्दले टुङ्गाइदिउँ न, होइन, एउटा शब्दले टुङ्गाइदिउँ न यसलाई। चुनाव हुनुभन्दा अगाडि, नोमिनेसन हुनुभन्दा 2-4 दिन अगाडि एकैसाथ देशैभरि एकैसाथ सम्पूर्ण निर्वाचन क्षेत्रमा यो जति पनि हाम्रो वैकल्पिक शक्ति अभियान लगायत जति पनि छौँ, हामी एउटै स्टेजबाट यो सन्देश छोड्छौँ।
हजुर हजुर,
यति तपाईँहरू विश्वस्त रहनुहोस्।
त्यो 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 तपाईँहरूले त्यो खुसीको खबर सुन्न पाउनुहुन्छ कि।
ठिक छ। तपाईँहरूलाई आफ्नो लक्ष्यसम्म पुग्नको लागि हाम्रो तर्फबाट पनि शुभकामना। धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्।